बालेन शाहलाई त त्यो रवि लामिछानेले पत्ता साफ गर्न लगेको हो। बालेन त्यो नबुझेर त्यो कुन कुन बेला के के खाएको बेलामा पर्यो थाहा पाइनँ मैले पनि।
हामीसँग कुराकानी गर्नको लागि हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको तर्फबाट ललितपुर क्षेत्र 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सरोज राई हुनुहुन्छ। सरोजजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार सर।
हेर्दा हेर्दै चुनाव एकदमै नजिक आइसक्यो होइन?
हजुर हो।
आज भोलि भन्दा भन्दै एक महिना पनि छैन चुनाव, लगभग 3 हप्ता मात्रै बाँकी छ। अब के छ तपाईँको तयारी?
हो,
अब ललितपुर क्षेत्रमा 2 का जनताले सरोज राईको विकल्प छैन भन्ने पनि सुनेको छु, के छ तपाईँले जित्नुहुन्छ?
यस्तो हो, कसैको प्रतिमा गएको साथीहरूले छैन भन्ने होला, तर माटो र देशप्रेम, देशलाई माया गर्ने मान्छेले सरोज राई नै हो विकल्प भन्ने कुरो पनि उठिरहेको छ आवाज।
उठिरहेको छ। जित्नुहुन्छ चुनाव ललितपुर क्षेत्र 2बाट?
जित्ने चाहिँ अब सायद माटोले भन्दा अर्कोले छ जस्तो लाग्दैन मलाई।
ए, माटो बाहेक अरू छैन त्यहाँ, प्रतिस्पर्धी नै छैन तपाईँको?
हो, प्रतिस्पर्धी अब यस्तो उम्मेदवार यो प्रतिस्पर्धी नभई त चुनावै हुँदैन होइन, तर प्रतिस्पर्धी हुनुहुन्छ, उहाँहरूले मलाई सहयोग गर्नको लागि यसो नाम पेसेको जस्तो मात्रै लाग्छ मलाई।
हो, ए, त्यति कन्फर्म हुनुहुन्छ तपाईँ, विश्वस्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ।
हो हो,
मान्छे अब फागुन 21 गते पछाडि हामी माननीय सरोज राई भन्न पाउँछौँ तपाईँलाई।
होइन, माननीय चाहिँ म होइन, तपाईँहरू नै हो माननीय। तपाईँहरू जतिजना हुन्छ आम ललितपुर क्षेत्र नम्बर 2 को सबै माननीय।
होइन, सांसदलाई त मान्यज्यू भन्ने चलन छ नि त, माननीयज्यू भन्ने चलन।
म सरोज मात्रै हो, जितेर जान्छु, यो देशको लागि केही काम गर्छु र त्यो ललितपुर क्षेत्र नम्बरको लागि विकास र त्यहाँको विभिन्न ऊर्जा शक्तिहरूलाई म उठाउनेछु भन्ने हो। तर म माननीय तपाईँहरूको हिजो जो सरोज छ, आज पनि सरोज, भोलि पनि सरोज हो।
ए, जनताकै सरोज होइन?
हो, जनताकै सरोज हो,
चुनाव जित्दा पनि नजित्दा पनि त्यो माथि तल ठुलो सानो भन्ने हुँदैन,
सदैव सदाबार सरोजै हो।
सधैँ जनताको काम गर्ने, जनताकै सेवामा, जनताकै साथमा रहने तपाईँ होइन?
हो हो।
तपाईँलाई चुनाव चाहिँ किन जिताउने जनताले? ललितपुर क्षेत्रमा 2 का जनताले तपाईँलाई किन प्रतिनिधित्व गरेर पठाउने माथि भनिदिनुहोस् ठ्याक्कै, किन भोट हाल्ने तपाईँलाई जनताले?
अब ललितपुर क्षेत्र नम्बर 2 मा सरोज राईलाई नै जिताउनुपर्छ भन्ने एउटा आधार चाहिँ के छ भन्नुहुन्छ भने ललितपुर क्षेत्र नम्बर 2 होइन, अहिलेसम्म विकासको यो चाहिँ जस्तै अब राजधानी हो, राजधानीले छुएको ठाउँ हो, महानगरपालिकाले टच भएको नगरपालिका हो, तर यो महानगरपालिकाले छुएको नगरपालिका मात्रै हो।
हो।
त्यहाँको विकास, त्यहाँको विभिन्न केही पनि सुविधा छैन क्या त्यहाँ अहिले। पानीको अहिले पनि ट्याङ्करमा अब सुरु भइसक्यो, पानीको ट्याङ्कर मान्छेले किन्न सुरु गरिसके होइन। अब सरकारी
होइन, तपाईँको पार्टी अध्यक्षले जसरी 3 वर्ष मेयर कार्यकालमा धरानमा पानी ल्याउनु भयो, यहाँ पनि पानी ल्याउनु पर्ने, पानीको व्यवस्था गर्नुपर्ने छ होइन?
छ छ छ हो, नगरपालिकामा
त्यसो भए महानगर भए पनि महानगर जस्तो सुविधा छैन, पानीबाटै सुरु गर्नुपर्ने छ यहाँ पनि काम। त्यसो भए
पानीबारे सुरु गर्नुपर्ने अवस्था छ
अरू अरू के के छ त? तपाईँलाई पानी मात्रै भनेर त भोट फेरि
होइन। तपाईँको यहाँ चाहिँ अब तपाईँको यहाँ नेवार बस्तीहरू छ होइन, त्यो दा बाजाहरू भयो, धिमे बाजाहरूको चाहिँ यहाँ लोप भएर गइरहेको छ। यसको प्रचार प्रसार गर्नु छ, यसको उठाउनु छ, यसको विषयमा यहाँको नेवारीको विभिन्न कल्चरहरू उठाउनु छ। त्यति मात्रै नभएर शिक्षा, सरकारी स्कुलहरू अहिले शून्यतामा छ यहाँ। एकदमै जसले पढाउनु नसक्ने निम्न वर्गको मानिसहरूले मात्रै त्यो बाध्यता भएर पढाइराखेको देखिन्छ, नत्र भने सरकारी स्कुल शून्यता छ यसमा,
हो, सरकारी स्कुलको एकदमै जीर्ण अवस्था छ अहिले, भग्नावशेषको अवस्थामा छ।
जीर्ण अवस्था भग्न।
त्यसो भए
त्यति मात्रै नभएर तपाईँको बाटो, अब तपाईँहरू हेर्नुहुन्छ नगरपालिका त हो, तर तपाईँको रिङ रोडभन्दा भित्र छिर्ने बित्तिकै नगरपालिकाहरू एकदमै अब तपाईँ नै आफ्नो घरसँग पुग्दाखेरि, हामी आफ्नो घरसँग पुग्दाखेरि चिन्न नसकिने धुलोको माटो पाउडरहरू जस्तो बनेर खाएर हिँड्नुपर्ने अवस्था छ। त्यसको लागि नै सरोज राईलाई मतदान गर्नुपर्छ।
भनेपछि तपाईँले बाटोघाटो खानेपानी सबैको चुस्त दुरुस्त व्यवस्थापनको लागि सरोज राईले जिताउन आवश्यक छ।
हो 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 हो।
होइन, अरूले पनि त त्यही भन्ला नि त, यहाँ त सरकार मन्त्री भइसकेका मान्छेहरू पनि तपाईँ विरुद्ध चुनाव लड्न खडिएका छन् भन्ने कुरा आइरहेको छ।
यस्तो अब गर्न सक्ने साथीहरूले होइन, केही रूपमा तपाईँको गाउँघरमा झुक्काउनु आउला, तर त्यो अहिलेको जनताहरू झुक्किँदैन। यो देश माटोले भन्दा अरू कसैले बनाउँदैन भन्ने कुरो उहाँलाई थाहा छ। एकछिनको लागि भ्रम भएर उहाँको अघि पछि हिँड्ला, तर भोट मतदान चाहिँ माटोमै खसाउनुहुन्छ, मलाई विश्वास छ।
होइन, मान्छेहरूले घन्टी पनि भन्न थालेका छन् अहिले त।
होइन, अब तपाईँको घन्टी त अब कहाँ र, घन्टी त तपाईँको मन्दिरमा लगिसक्यो नि सबै।
ए, मन्दिरमै थन्किसक्यो घन्टी?
मन्दिरमा घन्टी लाने हो, त्यो घन्टी बोक्ने हो, त्यही मन्दिरमा पूजा गरेर फर्केर माटोमा मतदान गर्ने हो।
ए, त्यस्तो छ अवस्था चाहिँ।
हो हो।
तर मान्छेहरूले के हो भिजन मिसन, के हो घन्टीको राष्ट्रसभाको भिजन भन्दाखेरि घन्टी टिन्ने बजाउने बाहेक अरू केही छैन भन्छन्, त्यही हो त अवस्था उनीहरूको।
अब तपाईँको मैले अघि पनि भनिहालेँ, तपाईँको मन यो रासोपाले जुन घन्टी उठाउनु भनेको त पनि राम्रो त हो होइन। घन्टी अब नेपालमा निकै अब हराइसकेको थिए, उहाँहरूले घन्टी बोकेर जानुहुन्छ, मन्दिरमा झुन्डाउनुहुन्छ, टिनिनिन पार्ने हो, त्यति हो एजेन्डा।
ए,
टिनिनी भन्दा अर्को एजेन्डा।
ए राजसभाको घन्टी टिनिनी बजाउनु त कानै दुख्ने गरी डिस्टर्ब गर्नु बाहेक अरू केही छैन।
छैन उहाँहरूको।
उनीहरूको भिजन मिसन केही छैन, लक्ष्य गन्तव्य केही छैन त्यसो भए।
खोइ त अहिले खोइ त तपाईँको कहीँ देखिँदैन अहिलेसम्म। उहाँको हृदयभित्र छ भने के जानु, हामी मनोवैज्ञानिक होइन, तर भने तपाईँको आवाज घन्टी टिनिनी बजेको भन्दा विकल्प चाहिँ अरू सुनिएको छैन।
होइन, उनीहरू हामी कामले प्रमाणित गर्छौँ, देखाउँछौँ भनिरहेछन् नि त।
कामले कसले गर्ने? अब तपाईँको रासोपा हिजो घन्टीको अब माननीयज्यू ठुल्ठुलो मान्छेहरू हेर्नु, अब दुई चारवटा केस बोकेर डुलिरहेको छ, कुन कामले बादर देखाउने?
हो,
हाम्रो त अहिले पनि छर्लङ्ग छ त। हाम्रो केन्द्रीय अध्यक्षदेखि लिएर हिजो सबै उम्मेदवारहरूको हेर्नुहोस्, केस हेर्नुहोस्, एउटा पनि केस लागेको देखिँदैन, कुनै भ्रष्टाचार गरेर दाग लागेको छैन, स्वच्छ।
कोही दाग लागेका छैनन्, होइन? स्वच्छ छन्, पवित्र छन्, निश्चल छन् त्यसो भए।
हाम्रोमा भन्दा त्यसमा अरूमा छैन त्यसो।
तर रवि लामिछानेले के भन्नु हो भने भ्रष्टाचार राख्ने हो भने चाहिँ अरूलाई पार्टीलाई भोट हाल्नुहोस्। उनले के भन्यो भने हाम्रो पार्टी मात्रै शुद्ध छन् भन्ने हिसाबले बोल्यो कि के भन्यो भने भ्रष्टाचार अलिअलि राख्ने बाँड्ने हो भने चाहिँ अरू पार्टीलाई पनि मत बाँड्नुहोस्, भोट हाल्नुहोस्, तर भ्रष्टाचार पुरै जरा खोल्ने, जरा भ्रष्टाचारको पुरै जरा निमिट्यान्न पार्ने, भ्रष्टाचार पुरै रोक्ने हो भने चाहिँ राष्ट्रमा भोट हाल्नुहोस् भने कसरी हेर्नुभयो यसलाई?
सहकारीको आफै एजेन्डा बोकेर हिँडेको छ, सहकारीको करोडौँ रकम आफैले उठाएर डुलेर हिँडेको छ। अब उसले के भ्रष्टाचार गर्दैन?
ए ए
तपाईँ आफैलाई पनि, तपाईँहरूलाई पनि थाहा छ यो कुरा, होइन? पत्रकार साथीहरूलाई पनि म के भन्न चाहन्छु भने रासोपाको साथीहरूले आफैले उहाँहरूले बुझिराख्नु भएको छ कि सहकारी चाहिँ हाम्रो चाहिँ सभापतिले खाएको छ, ठगेको छ भनेर पनि त्यो केही लैलैले लागेको कारणले गर्दाखेरि घन्टी बजाएर हिँडेको देखिन्छ। त्यो बाँकी उहाँहरूको हृदयमा चाहिँ माटो नै हो, देश बनाउने माटोभन्दा अर्को विकल्प छैन भन्नेको उहाँहरूलाई विश्वास छ।
ए अरूलाई औँला तर्साउँदा बाँकी औँला त आफैतिर फर्केको नदेखे हो त रवि लामिछानेले। आफै सहकारी ठगी 4-5वटा जिल्लामा मुद्दा अथवा अमेरिकामा पनि के के होइन, अब बिजुलीको बिल नतिरको के काण्डहरू छन्।
त्यही हो, त्यही हो।
अनि उनी भन्दैछन्, नैतिकताको पाठ सिकाउँदैछन्, भ्रष्ट पार्टीहरू अरू हुन्, हामी चाहिँ स्वच्छ पार्टी हुन् भनेर आफैले आफैलाई लाज पनि लजाउने गरी भने हो नि त उनले।
हो, हिजोको जनताहरूले तपाईँको झुक्कियो होला, तर अबको जनताहरू झुक्किँदैन। तपाईँको उहाँको केसहरू हेर्न सकिन्छ, अमेरिकामा अझै पनि 3टा केस बाँकी नै छ। त्यति मात्रै नभएर नेपालमा सहकारी ठोक्न पनि भ्याइहाले। अब होइन, तपाईँको विभिन्न उहाँहरूको केस छ क्या। यहाँ गतिलो पार्टी भन्ने कुनै छैन क्या।
को छ?
रासोपालाई मात्रै नदिउँ न, एमाले, काङ्ग्रेस, माओवादी सबै हो।
होइन, उनीहरू त अझै पुराना भयो नि त, अहिले नयाँहरूको विकल्प हामी हो भन्छ नि त राजसभाले, त्यही भएर।
अब पुरानो होइन, तपाईँको यस्तो विकल्प त हामी अब आफू जति नै चोर्दै हिँडे पनि चोर होइन भन्ने आफूले महसुस गर्ने बानी हुन्छ होइन।
ओहो, चोरले आफू चोर त भन्दैन कसैले।
तर हामी कहिल्यै भन्दैन नि, तपाईँको आफूले चोर्दै गर्दाखेरि पनि म चोर होइन भनेर उसको गोजीभरि पैसा बोकेर चोरेर हिँडे पनि उहाँको गोजीमा मैले पैसा चोरेको होइन, यो आफ्नै दुःख पसिना बगाएको हो भन्ने चाहिँ हुन्छ।
ए
तर मलाई चाहिँ के लाग्छ भने देशप्रेमी, देशलाई माया गर्ने हो भने चाहिँ म के भन्छु भने पत्रकार साथीहरू, म चाहिँ देशलाई यसरी माया गर्छु नि त।
हो
देशलाई कसरी माया गर्छु भने मैले रुँदाखेरि मेरो आँसु चाहिँ होइन यही माटोमा झर्छ, मैले दुःख गरेको पसिना यही माटोमा झरिरहेको छ होइन, मेरो हात काट्दाखेरि मेरो खुन यही देशमा बगिरहेको छ होइन।
हो हो हो
त्यो कारणले म देशलाई धेरै माया गरेको छु। तर रासोपा विभिन्न पार्टीहरूले माया गरेको चाहिँ देखिँदैन। अब तपाईँ आफै सम्झिनु न, हिजो नेपाल चाहिँदैन देश भनेर नेपालको नागरिकता त्यागेर गएको अमेरिका होइन, आज होइन त्यहाँबाट बस्न नसकेर काण्डै काण्ड भएको कारणले गर्दाखेरि अझै तपाईँको नेपाल फर्केर आए।
ए हो ए
अनि उसलाई चाहिँ अब तपाईँको अमेरिका जस्तो ठाउँमा गएर त ठग्न भ्याउने मान्छेले यो देश बनाउला त?
ए ए
तपाईँलाई सोध्छु म, तपाईँले देश बनाउँछ जस्तो लाग्छ यो रवि लामिछानेले? बालेनले बनाउँछ। इन्डियाको गाडी भारतीय इन्डिया लिएर चाहिँ तपाईँको झापा 5 नम्बरभरि कुदाउनेले देश बनाउँछ? हामी त साइकलमा हिँड्छौँ, हामीलाई इन्डिया प्लेट भएको गाडी आवश्यक छैन, हामी त साइकलमा बरु हिँडेर हिँड्छौँ, हामी पैदल
होइन, तपाईँको पार्टी अध्यक्ष त टेम्पो पनि हिँड्नुहुन्छ, साइकल पनि हिँड्नुहुन्छ, बाइक पनि हिँड्नुहुन्छ होइन, गाडी नै चाहिन्छ भन्ने छैन।
हो, हामी पनि त्यही हो। छैन, हामीलाई छैन। जनताले बुझिसक्यो नि त, चिनिसक्यो नि त। अब देश बनाउने चाहिँ साँच्चै यो माटो नै रहेछ भन्ने चाहिँ सबैले बुझिसके। झुटो आश्वासनमा तपाईँहरू कतिजना पनि भ्रम नपर्नुहोस् होइन। देश बनाउने विकल्प भनेको आज श्रम संस्कृति पार्टीभन्दा अर्को देखिँदैन।
होइन, बालेन शाह प्रधानमन्त्री बन्छन् भनिरहेको छ नि त उनीहरू, दुई तिहाई बहुमत।
मुखले बनेर बालेन शाह भन्छ, तपाईँ पनि त प्रधानमन्त्री बन्ने मन होला होइन, मलाई बन्ने मन होला, अर्कोलाई बनाउने मन, त्यो म रहर मात्रै हो।
ए रहर मात्रै हो। ए मान्छे फेसबुके प्रधानमन्त्री हो बालेन शाह।
रहर त सबैलाई, तपाईँको फेसबुकै भन्दा पनि त पल्लो छेउको
ए अझै पल्लो छ, फेसबुके प्रधानमन्त्री भन्न नि सुहाउँदैन।
सक्दैन, कहाँ सुहाउँछ त? तपाईँको हिजो त्यत्रो जेन्जी उठाए, जुरुक जुरुक बोके होइन, त्यत्रोजना मारे, तर मरेको मान्छेको हार्दिक श्रद्धाञ्जली लेख्न पनि नसक्ने औकातको बालेन शाह, अनि उसलाई प्रधानमन्त्री दिन सकिन्छ त?
हो हो
तपाईँ दिनुहुन्छ?
तपाईँ दिनुहुन्न नि। तपाईँको भाइ बहिनी मरिराखेको छ, तपाईँकै भाइ बहिनीलाई चाहिँ हार्दिक श्रद्धाञ्जली लेख्न नसक्ने, त्यो चाहिँ नआउन उपस्थित हुन नसक्ने मान्छे, शोकमा उपस्थित हुन नसक्ने, एउटा केही शब्द अहिलेसम्म लेखेको छैन, त्यस्ता मान्छेलाई प्रधानमन्त्री पद दिनु भनेको त हाम्रो मूर्खता।
शोकमा उपस्थित हुन नसक्ने हो। ए मूर्खता हो।
अनि देश सकिदिन्छ त, देश खला,
ए बालेन शाहलाई प्रधानमन्त्री बनाउने हिसाबले भोट दिइयो भने देश सकिन्छ, देशको अस्तित्व नै समाप्त हुने अवस्था आउन सक्छ।
अब देश त अब तपाईँको हेर्नु, यहाँ धेरै धेरै साथीहरूले भन्छ काठमाडौँमा त बालेन शाह आएर हाई हाई उयो गरे भने त्यो चाहिँ भ्रम हो। काठमाडौँ नगरपालिकाको पैसा मात्रै सदुपयोग गरेको हो, कति के गरे अहिलेसम्म हरिसाब देखाउन सकेको छैन।
होइन, अब देशकै अब एकदमै बेरोजो रकम होइन, बेरोजो हुनेहरूमा एक तिहाई पनि पुँजीगत खर्च होइन, विकास खर्च नगर्ने, गर्न नसक्ने महानगरमा त काठमाडौँ महानगरै पऱ्यो नि।
महानगरपालिका छ त,
28-29% मात्रै खर्च भयो, झन्डै 67-68% त खर्चै भएको छ।
खर्चै भएको छैन, अनि त्यसलाई विकास भन्छ त।
अनि
त्यो ठाउँमा तपाईँ पुग्नुभयो, तपाईँले पनि।
सबैभन्दा धेरै बेरोजो नै काठमाडौँ महानगरको भयो।
अनि अहिले हेर्नु त, अहिले तपाईँको घर भत्काइदिने काम उसैले गर्छ। एउटा त हेर्नु न, एउटा ठेलामा मकै बेचेर आफ्नो बालबच्चा पालिराखेको मान्छेको ठेलै खोज्दै हिँड्छ।
तर यही कार्यक्रमलाई चाहिँ राष्ट्रपतिले घोषणापत्र तयार पार्ने, यही काठमाडौँ महानगरमा जसरी विकासको मोडल अगाडि सार्यो बालेन शाहले, त्यसैलाई घोषणापत्र बाचापत्र बनाउने कुरा गरिरहेको छ।
हो, त्यो त त्यो मौखिक मात्रै हो क्या, घोषणा उनीहरूको निकाल्नै सक्दैन।
महानगर के के गर्यो?
चुनावपछि निकाल्ला होइन, अब तपाईँको चुनाव अगाडि चाहिँ निकाल्नु सक्दैन उनीहरूले। अब कहाँ सक्छ त?
सक्दैन, छैन कार्यक्रम यिनीहरूको के
लाज लाग्नुपर्छ क्या वास्तविकमा, लजाउने दिन आइसक्यो उहाँहरूको।
भिजन मिसन केही छैन यिनीहरूको,
के छ त तपाईँको घन्टी टिनिनी बजाउने हिँड्ने हो, त्यति हो। दुई चारवटालाई 2-4 हजार रुपियाँ दिया होला, बाइकमा घन्टी झुन्डाएर हिँडेको छ, साइकलमा घन्टी झुन्डाएर हिँड्नु होला, तर त्यो अरूभन्दा त्योभन्दा विकल्प चाहिँ छैन।
त्यति नै हो। होइन, सरोज राई नेतृत्वको, सरोज राईको पार्टी अर्को सामान्य नेतृत्व संसदीय पार्टीको भिजन चाहिँ के हो त फेरि?
अब यो देशलाई होइन, हामीले त घोषणापत्रै बनाएर हिँडेको छौँ नि त।
के ढुङ्गा माटो मात्रै बोकेर देश बन्छ त?
घर घरको दैलो दैलोमा घोषणापत्र, कसैको घरमा मान्छे छैन भने ड्युटीमा जानुभएको छ भने त्यो ढोकामा पनि हामीले घोषणापत्र झुन्डाएर हिँडेको छौँ, पढ्नुहोस् होइन। तपाईँको 12 क्लास पढिसकिसकेपछि सैन्य तालिम दिने होइन, ग्रेड वाल जस्तो इन्डिया र नेपालको सिमानामा चाहिँ वाल लगाउने, यो सैनिकहरू त्यो सिमानामा खडा गर्ने, हाम्रो त प्रश्न देखिन्छ नि यार।
ए
हाम्रो त यस्तो प्रश्न हामी त छक्काएर कामै गर्दैनौँ क्या। धेरैवटा उनीहरूको जस्तो तपाईँको 150 200वटा घोषणापत्र बाँडेर हिँड्दैनौँ हामी त, ठिक्क सीमित काम गर्छौँ, काम बोलेर भन्दा नि हामी काम गरेर देखाउँछौँ।
होइन, तर उनीहरूले त भन्थे, डाक्टर स्वर्णिम वाग्ले राष्ट्रपति साथीले भने होइन, हामी अहिले नै घोषणापत्र हामी सार्वजनिक गरेर अरूले चोर्छन्, नक्कल गर्छन्, त्यही भएर हामीले घोषणापत्र सार्वजनिक नगरे भन्ने कत्रो चिन्ता छ कि उहाँहरूलाई, उहाँहरूको राम्रो घोषणापत्र होला, त्यही भएर चोर्ने सम्भावना छ कि भन्ने हिसाबले उहाँले त्यो कुरा गर्नु
अब यस्तो क्या, तपाईँ राम्रो मान्छे हो भने तपाईँ बच्चैदेखि हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात, त्यति हो। उहाँहरूको घोषणापत्रै छैन, त्यो भएर पछि अरूले चोर्ला भनेर नाटक मात्रै हो, नौटङ्की मात्रै हो। हाम्रो त तपाईँको हुने हो, हामी त पहिलेदेखि नै, मैले अघि भने त हुने बिरुवाको चिल्लो पात, हामी त सुरुदेखि नै घोषणापत्र दिएर हिँडेको छौँ।
हो।
त्यो तपाईँको कुनै पनि तपाईँ त्यो पछि घोषणापत्र आउँछ, देश जिताइसकेपछि तपाईँहरू भ्रम नपर्नुहोस्, त्यो भ्रममा पर्नुभयो भने तपाईँ डुब्नुहुन्छ। देश नेपाल नरहन सक्छ। हाम्रो भनाइ भनेको पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, यो देश रहन्जेलसम्म श्रम संस्कृति पार्टी रहन्छ, श्रम संस्कृति पार्टी रहन्जेलसम्म यो देशको विकास एक नम्बरमा रहन्छ।
एक नम्बरै रहन्छ है। होइन, काठमाडौँ महानगरकै कुरा गर्दाखेरि बालेन शाह जसरी अब होइन नगर प्रमुख भएर काम गरे, पछि उनी अलोकप्रिय हुँदै पनि गए जेनजी आन्दोलनपछि गए।
हो हो
तर उनले अहिले जस्तो कमल पानबारीको अघिको गाडीको कुरा पनि गर्नुभयो नि तपाईँले, 8-9 करोडको त्यो गाडी कहाँबाट आयो, कसरी आयो, के हो भनेर सोद्धाखेरि उनी पत्रकारहरू प्रश्नबाट नाजवाब भए, प्रश्नको उत्तर दिएनन्।
हो हो हो।
कहिले फुलमाला फालेको छ, कहिले क्यामेरा हटाएको छ, के हो यो? बालेन शाह किन बोल्दैनन्?
यो त तपाईँको यस्तो के, अब केही गर्न अब बोल्ने त उत्तरै छैन उनीहरूसँग, अनि कहाँबाट उनीहरूले बोल्छ त होइन?
जवाब दिने उनीहरूलाई
जवाब दिने ठाउँै छैन होइन। अब तपाईँको त्यो गाडीको प्रश्न गऱ्यो भने गाडी कहाँदेखि लियो भने ठाउँै छैन। अर्को मात्रै नभएर तपाईँको पत्रकारहरूलाई बाध्यता भएर पनि उसको क्यामेराहरू हटाउनु पर्ने बाध्यता भएको छ। भ्याट्टै उसले पन्चा हटाएको छ त, तपाईँको क्यामेरै फुटाइदिए अस्ति होइन।
होइन, उनले नै पन्छाएको छ कतिपय क्यामेरा त। तर तपाईँको पार्टी अध्यक्ष त फेरि हरेक प्रश्नको जवाब दिनुहुन्छ होइन, गुनासो होस्, प्रशंसा होस्, होइन, मन परोस् नपरोस् सबैले उहाँले प्रश्नको जवाब नदिकन भाग्नु चाहिँ भएको छैन होइन।
हो, हामीले त भनेको छौँ त,
अरू
हामीले भनेको छौँ त, छुन सक्ने सरकार, भेट्न सक्ने सरकार हामी बनाउँछौँ।
ए सहज पहुँच हुन्छ सबैलाई होइन, गरिब दिन दुखी सर्वसाधारण नागरिक भिआइपी सबैलाई।
हाम्रो त सहज हुन्छ। हो हो, सबैलाई, सबैको लागि हामी त्यो वातावरण बनाउँछौँ। अहिले तपाईँले अब अहिलेको प्रधानमन्त्रीलाई तपाईँ भेट्न जानुहोस्, तपाईँले पाउनुहुन्न। सिंहदरबारभित्र तपाईँ छिर्नुहोस् त, तपाईँलाई छिर्ने एलाउड छैन। हामी त त्यहाँको गरिब दुखी जनता सबै सिंहदरबार छिर्ने वातावरण बनाउँछौँ होइन। तपाईँको सिंहदरबार हुने, त्यो संसदको मात्रै सिंहदरबार हो र?
होइन, हाम्रो चाहिँ सिंहदरबार चाहिँ तपाईँको आम जनताको सिंहदरबार हो, हो। प्रधानमन्त्री चाहिँ जनताको प्रधानमन्त्री हो।
तपाईँले भन्नुहुन्छ पार्टी अध्यक्षलाई हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री बनिसकेपछि सबैको सहज पहुँच हुन्छ भनेर भनिराख्नु भएको छ, तर फेरि हर्क साम्पाङलाई साह्रै घमण्डी पनि भन्छन् नि कतिपयले।
हो। अब यो घमण्ड नगरी पनि बाध्यता भएकै छैन क्या, घमण्ड गर्नै पर्ने छ। यो त अझै कम छ, अझै गर्नुपर्ने भएको छ।
ए कस्तो घमण्ड हो?
तपाईँको अब यहाँको तपाईँको विदेशी दलाल, विदेशी भात ल्याउनेहरूलाई त यो घमण्ड भएन भने त सकिँदैन नि त। तपाईँको अझै आवश्यक छ, अझै गर्नुपर्ने आवश्यक छ।
ए अझै ठुलो घमण्ड गर्नुपर्छ यिनीहरूको अगाडि। घमण्ड होइन, गौरव हो भन्छन् कतिपयले चाहिँ।
अब तपाईँको
गौरव हो यो खास तपाईँको पार्टी अध्यक्षले गौरव गर्नुभएको हो त?
देश बनाउने चाहिँ गौरव हो, नबुझ्ने विदेशी दलाल विदेशी भातले भुर्किराखेकोलाई चाहिँ घमण्ड भन्छ।
ए उनीहरूले चाहिँ घमण्ड भनेर बुझ्छन्।
तर होइन होइन होइन, यो तपाईँको देश बनाउनुको लागि मात्रै हो।
वास्तवमा हर्क साम्पाङ घमण्ड चाहिँ होइन है, मै ठुलो मै जान्ने भन्नु खोजेको होइन उहाँले।
तपाईँको देशप्रेमी माटो प्रेमीले चाहिँ गौरव हो यो कुरा, यो गर्नुपर्छ भन्ने बुझेको छ। तर देश बिगार्नुपर्छ, विदेशी दलालहरूले पालिराखेको छ भने चाहिँ त्यो चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने घमण्ड हो हर्क साम्पाङको, यो मात्रै बाठा भनेर भनिराखेको छ। तर त्यो मान्छेले हिजो देश बेचिराखेको हुन्छ त्यो भन्ने मान्छेले, होइन?
हो
तपाईँको 1 केजी, तपाईँलाई हामी त हर्क साम्पाङले भनेको छ त, 1 केजी मासु किन्दाखेरि नै चाहिँ हड्डी नहाल मासु मासु हाल भन्ने मान्छेले होइन, त्यही मासु हर्क साम्पाङलाई चिनिराखेको छैन क्या।
हो
यसरी फरक आइरहेको छ नि त। यो देश तपाईँको बिग्रिँदै गइरहेको छ, होइन? हिजो हाम्रो नेपाल सरकारले 2021-22 चाहिँ तपाईँको कोरियालाई चाहिँ होइन खाद्यान्न सामान वितरण गरेको, अहिले त्यही कोरियाले चाहिँ नेपालमा आएर छानी छानी राम्रो राम्रो युवा, राम्रो राम्रो युवती, होइन, अलिक दिमाग भएको मात्रै, अलिकति बोधो दिमाग भएको लाँदैन उनीहरूले।
हो तीक्ष्ण दिमाग भएको, बडा तेज दिमाग भएको।
प्रष्ट हेर्नुहोस्, एकदम तेज दिमाग भएको, हात पनि कस्तो चल्ने, तपाईँको 1 सेकेन्डभित्रमा 60वटा रिङ छिराउन सक्ने मात्रै, त्यति चलाक, त्यति हात चल्ने र त्यति दिमाग तेज भएको मात्रै कोरियाले छानेर लगिरहेछ। हिजो तपाईँको योभन्दा 60 वर्ष अगाडि चाहिँ नेपालले त्यही कोरियालाई चामल दिएको होइन र, आलु पठाएको होइन र, होइन?
हो हो
हाम्रो कालो दाल, रजली दाल भन्ने गाउँघरमा उत्पन्न हुने एकदमै मिठो दाल, त्यो वितरण गरेको होइन र, नुन पठाएको।
हो होइन, अहिले अवस्था किन त्यस्तो आयो त? आफै मगन्तीको अवस्थामा यो देश किन आयो त? हिजो आफै निर्यात गर्थ्यो, आज आयात मात्रै गर्नुपर्ने अवस्था किन आयो?
त्यही भएर त मैले श्रम नभएर त, श्रम भएको भए त यो देश त्यस्तो हुँदैन।
श्रम नभएर हो त?
अहिले श्रम गरियो भने कोरियाले अब हाम्रो योजना हामी 5 वर्षभित्र हामीलाई श्रम संस्कृति पार्टीलाई सुम्पियो भने हामी 5 वर्ष भन्दैनौँ, 10 वर्षभित्रमा कोरियाको मान्छे नेपालमा आएर काम गर्ने वातावरण बनाउँछौँ। कोरियाले पनि हामी पनि छानी छानी कोरियाबाट लिएर यहाँ काम गर्ने वातावरण बनाउने हाम्रो योजना हो।
ए अब कोरियन मान्छेहरू चाहिँ भिजा लाएर नेपाल आउनुपर्ने स्थिति आउँछ।
हो, त्यो अवस्था आउने बनाउँछौँ हामी श्रमले। हिजो कोरिया पनि त श्रमले गर्दाखेरि बनेको होइन त, स्कुल त बन्द गरेको नि त 2 वर्ष त, 2-3 वर्ष 3 वर्ष स्कुल बन्द गरेर सबलाई घर घरमा आलु टमाटर ल्याउनु।
हो
अहिले पनि त्यहाँको तपाईँको सागहरू चाहिँ विश्वभरि बिक्री भइरहेको छ कोरियाबाट।
भनेपछि यो हर्क साम्पाङको यो भिजन बुझ्न जरुरी छ सबैले। त्यसो भए
यो त यो नबुझ्ने त तपाईँको बुझेन भने त देश त सकिगल्छ नि। त्यो भएर बुझ्नु जरुरी छ र बुझाउनु पनि छ। जसले बुझ्नु भएको छ उसले बुझाउनुपर्छ, जसले बुझेको छैन उसले बुझ्नुपर्छ।
तर कतिपयले खालि ढुङ्गे मेयर ढुङ्गा मात्रै बोक्ने, माटो मात्रै कुरा गर्छ, ढुङ्गा मात्रै बोक्छन्, यस्तो पनि हुन्छ। यसरी कहाँ कुल्ली काम गर्छन् कसैले भन्छ कतिपयले।
जसले त्यो कुल्ली काम किन गर्छ र हर्क साम्पाङ भन्ने ठाउँमा हर्के जसले भन्छ त्यसले चाहिँ यो देशमा टेक्नु हुँदैन क्या, माथि माथि उड्नुपर्छ एकचोटि, त्यसको आफ्नै यन्त्र लिएर भुइँ छोड्नुपर्छ अनि भन्नुपर्छ। नत्र भने त्यो भन्ने मान्छेले पनि त्यही ढुङ्गा टेकिरहेको छ, त्यो भन्नेले पनि त्यही माटो टेकिरहेको छ, होइन?
हो
अनि त्यसकै भाइ बहिनी चाहिँ विदेशमा गएर मरिरहेको छ फेरि, होइन?
हो
कुन दिन एयरपोर्टमा बाकसमा आउँछ थाहा छैन क्या, होइन?
हो
अनि त्यसकै भाइ बहिनीले पठाइरहेको रेमिटेन्स चाहिँ इन्डियाले खाइरहेको छ, अमेरिकाले खाइरहेको छ, होइन? 60% भनेको यदि थोरै पैसा होइन नि यार, 60% इन्डियाले, 10% अमेरिकाले।
हो
त्यसकै त्यही ढुङ्गे मेयर भनेको मान्छेले, ढुङ्गे मान्छे हो भनेको त्यसैको भाइले पठाएको रेमिटेन्स रोक्नलाई चाहिँ यो हर्क साम्पाङ उठेको, श्रम संस्कृति पार्टी उठेको र हामी पनि त्यो पार्टीमा आबद्ध छौँ।
भनेपछि जनताले पत्याउँछ नि संयुक्त पार्टीले हर्क साम्पाङलाई।
मैले भने त अब नपत्यायो भने त, पत्याएन भने त अब देश सकिहाल्छ नि, होइन?
हर्क साम्पाङलाई हराउन त्यहाँ सुनसरी क्षेत्रमा पुरै दलहरू मिल्ने तयारी भित्रभित्र भइरहेको भन्ने कुरा आइरहेको छ। तपाईँले त आफूले चुनाव जित्छ भन्नुभयो, हर्क साम्पाङलाई कतिको गाह्रो छ चुनाव जित्नु?
हो, होइन, यस्तो छ, त्यहाँको आम जनताले हर्क साम्पाङलाई नै हो भोट भनेर भनेको छ र दिनु पनि हुन्छ, मलाई विश्वास छ। तर त्यहाँको दुई चारवटा
भारी बहुमतले जित्नुहुन्छ त्यसो भए उहाँले, तपाईँको पार्टी अध्यक्षले?
त्यहाँ त त्यो अरू पार्टीलाई अब मैले फेरि विरोधी भनेको चाहिँ होइन, तर त्यहाँ तपाईँको अरू पार्टीले त्यो गठबन्धन गरेर डल्लो परेर दुनियाँ गरेर हिँड्नु भनेको चाहिँ त्यो अब लाजको पसारो हो होइन। बरु ती अरूको पार्टीहरू पनि त्यो पार्टीमा आएर श्रम संस्कृति पार्टी हर्क साम्पाङलाई जसरी सुदन राईले गर्नुभयो त्यसरी नै समर्थ गरेर अब हर्क साम्पाङलाई जिताउनुपर्छ, श्रम संस्कृति पार्टीलाई उँभो लाउनुपर्छ र श्रम संस्कृति पार्टीले यो देश बनाउँछ भन्ने अभियान सुरु गरे हुन्छ। दुई चारवटा त्यो भुक्दै हिँडेर केही अवसर पर्दैन हामीलाई।
केही हुँदैन है।
तपाईँ हिरालाई जति नै तपाईँको हिलोमा डुबाउनु त्यो हिरै हुन्छ क्या, बुझ्नुभयो नि?
हर्क साम्पाङ हिरा हो, अरू चाहिँ किरा
अरे त्यो त हिरा हो त। हर्क साम्पाङ जस्तो मान्छे यो देशले जन्माउनु करोडौँ वर्ष पर्खिनुपर्छ होइन।
होइन? हर्क साम्पाङ बाहेक अरू चाहिँ किरा हो नि,
किरा चाहिँ भन्दिनँ, मानवै हो, तर विदेशी दलाल हो।
विदेशी दलाल। तपाईँले सबैले विदेशी दलाल देख्नुहुन्छ अरूलाई चाहिँ?
अरू होइन, त्यहाँ भोट मागेर दुई चारवटा कुद्नेहरू, त्यो तपाईँको त्यो धरानमा भोट मागेर हिँड्ने साथीहरूलाई सोध्नु, तेल उसको गोजीको लगाएको छैन नि। धरानको त्यो अरू पार्टीका साथीहरूलाई तेरो आफ्नै पैसाले किनेर भात खाँदै तेल लाउँदै कुद भन्दा त्यो जिरो हुन्छ।
त्यहाँ त नेकपाका मनोज भट्टराईले म हराउँछु हर्क साम्पाङलाई भनिरहेको छन्, रासोको सरिन तामाङ पनि म हराउँछु हर्क साम्पाङलाई भन्दैछ, के हो यो?
मुखले भन्दा त केही फरक पर्दैन। म तपाईँको प्लेन आकाशदेखि झारिदिन्छु भने नि भयो नि त, तर झार्नु सक्दैन नि त, हो? त्यस्तो हो क्या तपाईँको।
ए मुखले त बोल्दा भयो तर व्यवहारमा त्यो कार्यान्वयन हुँदैन।
हुँदैन, कहाँ हुन्छ त,
जनताले त्यो उनीहरूको सपना साकार पार्दैन। हर्क साम्पाङलाई अत्यधिक मतले विजय गराएरै छाड्छ
कसरी पर्छ? हर्क साम्पाङलाई मात्रै होइन, यो देशभरि नै।
देशभरि नै। संसदीय पार्टीलाई बहुमत आउँछ संसदीय पार्टीको,
अनि कसरी आउँदैन त तपाईँको? दुई तिहाई भएर हाम्रो हर्क साम्पाङ प्रधानमन्त्री हो, अर्को तपाईँको
हर्क साम्पाङ प्रधानमन्त्री हो अबको चुनाव पछाडि
अनि योभन्दा त ठाउँै छैन अरू। अब पनि हर्क साम्पाङलाई देशमा प्रधानमन्त्री बनाउनु सकिएन भन्दा यो देश ढलिहाल्छ नि।
गाह्रो छ त्यसो भए।
अनि तपाईँको फेरि यो नेपाल त नेपाल नरहला होइन, अर्को देशमा गाभिन नि बेर लाउँदैन।
होइन तपाईँहरू चाहिँ फेरि किन यो रवि लामिछाने बालेन शाहसँग मिल्न नसक्नु भयो? उहाँहरू नयाँ होइन र?
फेरि यस्तो छ, तपाईँले प्रश्न त सही गर्नुभयो,
तपाईँहरूको प्रमुख दुश्मन त काङ्ग्रेस एमाले अथवा नेकपा हुनुपर्ने होला नि त। रवि लामिछाने बालेन शाह राष्ट्रमा दुश्मन हो तपाईँहरूको?
सबै सबै हाम्रो दुश्मन होइन, सबै सबै हामी कहाँ नआउने जति सबै दुश्मन।
ए
एमाले काङ्ग्रेस माओवादी कोही हाम्रो मित्र भनेर भन्दैनौँ। उहाँहरू जब आउनुहुन्छ हामी कहाँ, तर हामी चाहिँ झुक्न जाँदैनौँ। हामीले साँच्चै हर्क साम्पाङले किन नमिलेको भन्नु तपाईँले प्रश्न गर्नुभयो। बालेन शाह रवि लामिछानेसँग मिल्नलाई चाहिँ रवि लामिछाने जस्तै हुनुपर्छ। अमेरिकामा तिन चारवटा काण्ड गराउनु पर्यो, 2-4 करोड सहकारी ठग्न पर्यो, अनि पो मिलिन्छ त होइन।
ए
ठग्ने र नठग्ने त मिल्दैन,
लेभलै मिलेन भन्ने किसिमले त्यस्तै हो त।
कसरी मिल्यो त तपाईँको?
ए कहाँको हर्क साम्पाङ, कहाँको रवि लामिछाने, त्यो हो कुरा।
मैले अघि नै भने त तपाईँको हिरा र हिलोमा मिसिँदैन, फरक हुँदैन क्या, तपाईँ धेरै फरक छ क्या।
त्यो अरू हिरा हो हिरो।
अरू हिलो चाहिँ नभनौँ, तर हिलो सरहको चाहिँ हो।
झापा पाँचमा के हुन्छ? समीर तामाङले जित्नुहुन्छ कि त्यहाँ त बालेन र केपी ओलीको प्रतिस्पर्धा हुन्छ बढी भनेर चर्चा मान्छेहरूले।
म होइन समीर
समीर तामाङ त छायामा परे जस्तो देखिएन त्यहाँ।
होइन, त्यो बालेन शाहलाई त त्यो रवि लामिछानेले पत्ता साफ गर्न लगेको हो। बालेन त्यो नबुझेर त्यो कुन कुन बेला के के खाएको बेलामा पऱ्यो थाहा पाइनँ मैले पनि। त्यो कुन खाएको बेलामा त्यो ओके भनिहाल्यो झापा 5मा उठ्छु भनेर। अहिले उसलाई पनि दुःख चाहिँ लागेको छ, बुढी लगेर डुलाइहिँड्छ यसो झापा 5तिर होइन। तर तपाईँको त्यो बालेनले जित्नु भनेको चाहिँ त्यो तपाईँको आकाशबाट त्यो के भन्छ सुन वर्षा हुनु जस्तै हो, त्यो सम्भवै छैन। तर हाम्रो झापा 5बाट हाम्रो सरले पनि जित्ने सम्भावना बढी नै छ र जित्नु पनि समीर तामाङले महासचिवले जित्ने सम्भावना चाहिँ छ, सह महासचिव हो, उहाँले जित्ने सम्भावना चाहिँ छ।
समीर तामाङले पार्टीको महासचिव
तर यस्तो केही अब चाहिँ तपाईँको केपी ओलीको भरौटेहरूले बिगार्ला कि भन्ने डर चाहिँ लागेको छ।
ए जित्न चाहिँ समीर तामाङले जित्ने हो, तर त्यहाँ अलिकति गडबड चाहिँ गर्न सक्छ केपी ओलीले।
जित गडबड गर्न सक्छ। अब नेपालीहरू अलिकति बुझ्दैन क्या, तपाईँको सबैभन्दा आफूभन्दा सानो मात्रै देख्छ होचाइमा होइन, तर गराइमा तपाईँको 2 पैसामा बिक्री हुने प्रथा अलिकति पुरानो प्रथा छ, त्यसले भ्रम पर्नु भएन भने समीर तामाङको पक्का जित हुन्छ।
पछि मासु भातमा बिक्नु भएन, मतदाताहरू 200-400 पैसामा बिक्नु भएन।
मासु भातमा हामी त मासु भात त बिग्रिएन, मासु भात खानै हुँदैन हामी त। चोरेर ल्याएको मासु खाँदाखेरि आफू पनि चोर हुन्छ क्या। यो चाहिँ तपाईँले चोरेर ल्याउनु
होइन, कतिपय नेताहरूले त भन्छ नि त, ल काङ्ग्रेस एमाले मासु भात बाँड्यो भने मासु भात टन्न खानुहोस्, तर भोट चाहिँ आफ्नो विवेकले हाल्नुहोस् भन्छ।
होइन, हामी त भन्दैन त्यो मासु भात पनि नखानुहोस्।
तपाईँ त मासु भात खानु पनि गलत हो भन्नुभयो। त्यसो भए अरूले दिएको, अरूको त्यो दुधको सोझो गर्न भनेर दिएको मासु भात खानु पनि गलत हो।
ओ केही गर्न पर्दैन, उखानै छ त। तपाईँले चोरेर एउटा बाइक लिएर आउनुहोस्, अर्कोलाई दिनुहोस्, त्यो बाइक चढ्नेलाई पनि पक्रिन्छ चोरै भनेर।
हो
त्यस्तै हो, तपाईँले मासु भात कसैले दिन्छ भने त्यो मासु भात खानु पनि चोर हो।
समीर तामाङको जित पक्का छ त्यहाँ, केपी ओलीले बालेन शाह दुवै हार्छन्।
अब जित्नु चाहिँ पर्ने समीर तामाङले हो, तर त्यहाँको मैले अघि पनि भने आम जनताले होइन केही तरिकाले तर्क लागेर गोजीमा तातो बगेको भरमा बिक्री भयो भने चाहिँ अरूतिर होला, तर होइन भने समीर तामाङ त्यहाँको निष्पक्ष माटोले नै देश बनाउँछ भन्ने लाग्छ भने समीर तामाङको जित पक्का छ।
अब फेरि तपाईँको क्षेत्रतर्फ फर्क्यौँ, ललितपुर क्षेत्र 2मा के छ अब? यो त उपत्यका होइन, राजधानी काठमाडौँ उपत्यकामा जोडिएको जिल्ला हो, काठमाडौँ उपत्यका जिल्ला हो।
हो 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 हो
अब यो त राजधानी नै भन्दा पनि फरक पर्दैन, राजधानी चाहिँ टाँसिएको जिल्ला हो।
हो हो
भनेपछि के छ, यत्रो सुगम ठाउँमा पनि तपाईँले त्यस्तो समस्या, खानेपानी लगायत त्यस्ता आधारभूत कुराहरूको समस्या उल्लेख गर्नुभयो, बाटोघाटो त्यस्तो समस्या छ र अहिले पनि?
हो। होइन, समस्या त तपाईँ आफैले पनि हेरेर हेरिसक्नुहुन्छ होइन। यहाँ तपाईँको ग्वार्खुदेखि कृष्ण मन्दिर हुँदै तपाईँको चाँगाथली टिकाथलीतिर हेर्नु भने वर्षौँ भयो बाटो नबनेको। त्यति मात्रै नभएर सेतीपाखातिर भित्र छिर्नु भयो भने बाटै छैन, त्यहाँ धुलोले पुरिन्छ, तपाईँ आफूले आफूलाई नचिनिने महसुस हुन्छ होइन।
हो हो।
अनि त्यतिखेर तपाईँले आफूले पनि लाग्छ कि साँच्चै यो चाहिँ हिजोको पार्टीले बनाएको रहेन रहेछ भन्ने कुरो फिल हुन्छ। अब तपाईँको रिङ रोड यसो अलिअलि बनाएको छ, रिङ रोडको वरिपरिको हेर्नुहोस् फोहोरहरू छँदैछ, केही तर्क गरेर बालेनले सफा गरेको थिए, तर तपाईँको त्यति धेरै सुविधा भएको छैन। नगरपालिकाको पैसा सदुपयोग चाहिँ गरेको काठमाडौँमा, तर ललितपुर जिल्ला, ललितपुर भक्तपुरमा चाहिँ त्यस्तो धेरै गरेको छैन।
तर ललितपुर महानगरपालिकाको अब नगर प्रमुख गिरिबाबु महर्जनले राम्रो काम गरे भन्छ नि त मान्छेले त फेरि।
होइन, मौखिक रूपमा त मैले अघि भने त म प्लेनको माथिबाट छतमा उडेर गयो, म चाहिँ अस्ट्रेलिया खसेँ भन्न पाइयो, तर त्यहाँ साँच्चै अडेर जान चाहिँ सकिँदैन। कार्यान्वयन गर्नु पर्यो, काममा उतार्न सक्नु चाहिँ पर्यो।
होला मात्रै हो, त्यसो भए राम्रो भएको छैन, धेरै गर्नुपर्ने ठाउँ छ। त्यसो भए तपाईँ त्यसकै लागि उठ्नुभयो त्यसो भए
अब हो, अब देश बनाउनु पर्छ होइन, हो हल्लामा होइन, काममा जुटाउनुपर्छ, काम गर्नुपर्छ भन्ने धारणा चाहिँ श्रम संस्कृति पार्टी साथै हर्क साम्पाङ र प्लस सरोजले पनि गर्छ।
होइन? ललितपुर क्षेत्र 2मा चाहिँ अब के हुन्छ त? तपाईँले जितेर गएपछि के परिवर्तन आउँछ त? 5 वर्ष पछाडि के परिवर्तन के छ तपाईँसँग खाका केही छ त?
5 वर्ष त म भन्दै भन्दिनँ, 5 वर्ष त लामो भइहाल्यो है, लामो हुन्छ।
ए लामो हुन्छ त्यो,
लगभग लगभग 1-1.5 वर्षभित्र फेरि म अरूले जसो 6 महिनाभित्र त्यो हिजो केपी ओलीले बोलेको सुनेको थिएँ, मैले जितेँ भने फेरि 6 महिनाभित्र ग्यास घरमा आउने सुरु भयो
घर घरमा ग्यास पाइपलाइन जोडिन्छ, सिलिन्डर बोक्नु पर्दैन, फेरि गफ हान्नु
भन्नु सुरु भइहाल्यो। तर त्यस्तो चाहिँ हामी भन्दैनौँ, 6 महिनाभित्रमा चाहिँ हुँदैन, तर लगभग 1-1.5 वर्षभित्रमा ललितपुर क्षेत्र नम्बर 2 परिवर्तन चाहिँ गरेर देखाइदिन्छु।
भनेपछि जनताले महसुस गर्ने गरी परिवर्तन गर्नुहुन्छ तपाईँले।
यदि गरिनँ भने मलाई घिसारेर लिएर नाङ्गो शरीर बनाएर मलाई यो ललितपुरको यो रिङ रोडमा थुपारे पनि हुन्छ, कुटे पनि हुन्छ।
जनताले नै कारवाही गर्ने अधिकार छ तपाईँलाई।
ल, हाम्रो त यस्तो छ नि त, हामी त त्यो 5 वर्ष भन्दै भन्दैनौँ नि, तपाईँको 42 किलोमिटर 98 दिनमा लिएर चाहिँ हर्क साम्पाङले त्यति फास्ट पनि नगरौँला, तर 1 वर्ष 1.5 वर्षभित्रमा यहाँ केही न केही चाहिँ गरेर जनताको आँखामा, जनताको हृदयमा फिल हुने तरिकाले काम गरेर देखाउँछु।
त्यसो भए तपाईँले बाचा पुरा गर्न सक्नु भएन, यो बाचा नै भयो तपाईँ, बाचा पत्र हो यो, अडान पत्र हो यो,
बाचा अडान पत्र गरेर देखाउँछु।
गरेर देखाउनुहुन्छ। के भन्नुभयो त?
मलाई एक कुरै पैसा चाहिएन, मलाई भ्रष्टाचार गर्न पनि गर्दिनँ र गर्न पनि दिन्न, गरेको थाहा पाए पनि कारबाही पनि तुरुन्तै गर्छु, मैले गरेँ भने मलाई पनि तुरुन्तै कारबाही गरोस्।
त्यो कसरी गर्नुहुन्छ? त्यो के त, के छ त आधार, के छ त?
अब त्यसको लागि
तपाईँले गर्नुहुन्छ, ललितपुरको दुईका जनतालाई खुसी बनाएरै राख्नुहुन्छ, त्यो विश्वास गर्ने आधार के त?
त्यही त मैले तपाईँको विश्वास गर्ने आधारहरू मसँग धेरैवटा छ। अब पत्रकार साथीहरू होइन, मैले तपाईँहरूलाई सुनाइ पनि राखेको छु, धेरैवटा छ छन चाहिँ। तर अब अहिलेको चुनावी माहौलको अन्तिममा झुटो बाचा गर्दैछ सरोजले पनि, हिजो पुराना पार्टीका दलको भन्दा कम रहेन रहेछ सरोज भन्नेतिर लाग्ला, तर त्यसमा भ्रम नपर्नुहोस्, यो काम परिवर्तन गरेर देखाउँछु।
तर माथि पुगेपछि खोलो तोड्यो लोहोरो बिर्स्यो भने जस्तै जनतालाई तपाईँले पनि टक्कै बिर्सने हो कि सरोज राई कहाँ हो भन्दा खै रात फोन पनि उठाउनुहुन्न, कहाँ हो कहाँ हो भेट्नै गाह्रो छ मलाई भन्ने पर्ने स्थितिमा आउने हो कि फेरि?
त्यो मैले त होइन, त्यो चाहिँ हुँदैन। मैले भनिरहेको छु प्रत्येक 3-3 महिनामा जनमाझमा आएर के घटी कमी छ त्यसको पुरा गर्नको लागि मैले बाचा गरेको छु।
होइन, सिंहदरबार छिर्नु अगाडि सबैले यस्तै भन्छन् क्या, मिठो कुरा गर्छन्, तर सिंहदरबार पुगेपछि छिरिसकेपछि सबैको मध्य बिग्रन्छ, उनीहरू हाइफाईको लाइफ बिताउन थाल्छन्, चिल्लो गाडीमा हिँड्छन्, सडकमा हिँड्नेहरूलाई देख्दैनन्, बरु कुल्चेर जान्छन्।
होइन, त्यस्तो हुँदैन। होइन, मैले हो होइन, मैले अघि पनि भने हो, कुल्चेर दिएर गएका छन्, तर मेरो त्यस्तो सिद्धान्त हुँदैन।
देख्नुभयो नि कोही कोही मान्छेहरू अहिले
सिंहदरबार म छिर्दैछु भने ललितपुर क्षेत्र नम्बर 2 का पनि छिर्नुपर्छ, जनता पनि, म एक्लै छिर्नु मिल्दैन।
जनता कोही साथमा छिर्नुहुन्छ,
छिर्नुहुन्छ। मेरो जे निर्णय जनमाझको निर्णय नै मेरो निर्णय हुन्छ, त्यो मेरो व्यक्तिगत निर्णय कहिले पनि हुँदैन। त्यो मेरो मलाई यहाँको मान्छेले भोट हानेन, यहाँको मान्छेले भोट हान्यो, ललितपुर क्षेत्र कृष्ण मन्दिरमा चाहिँ हाइफाई गरेर पिच गर्नुपर्छ, ललितपुर चाँगातली चाहिँ गर्नु हुँदैन भन्ने हुँदैन। मेरो सबैलाई एक तह हुनेछ, एक नाश हुनेछ, कसैलाई पक्षपात हुँदैन। अब तपाईँले ललितपुर क्षेत्र नम्बर 1 2 हेर्न सकिन्छ, कृष्ण मन्दिरदेखि तपाईँको अलिकति पर पर्वतीसम्ममा उता परतिर अब तपाईँको भोट हान्ने रहेछ, उता पिच भए, कृष्ण मन्दिरतिर पिच 4 वर्ष भइसक्यो पिच भएको छैन, खाली छ बाटो।
त्यसको लागि पहल गर्नुहुन्छ।
तिनीहरू त त्यो त विशेष नै मेरो धारणा छ, विशेष त्यहीमा छ। नेवारी यहाँको कल्चरहरूलाई म विशेष गरी धारणा प्राथमिक दिनेछु, यहाँको बाटो शिक्षालाई तपाईँको यस्तो परिवर्तन गरेर देखाउँछु ताकि सबै आम नेपालीको सन्तान छोराछोरी चाहिँ त्यो सरकारी स्कुलमा पढ्ने वातावरण बनाउँछु,
भन्नाले त्यसको गुणस्तरीय शिक्षामा जोड दिनुहुन्छ तपाईँले।
जोड दिन्छु। जसरी एउटा स्कुलमा एउटा बोर्डिङमा चाहिँ एउटा क्लासमा दुईवटा तिनवटा शिक्षक राखिन्छ भने सरकारीमा पनि त्यो तहले लग्यो भने त्यो स्कुल पनि माथि आउँछ क्या। त्यही तरिकाले लाने हो।
क्वालिफाइड टिचर्सहरू, अल्छी नगर्ने टिचर्सहरू, राजनीतिमा नलागेका टिचर्सहरूलाई तपाईँहरूले जोड्नुहुन्छ त्यहाँ सरकारी स्कुलमा।
स्योर। जसले राजनीति गर्दैछ, जसले तपाईँको
ड्युटी एकदमै कटिबद्ध ढङ्गले निर्वाह गरेको हुनु पर्यो है।
6 महिनाभित्र निगरानी गरेर जसले ड्युटीलाई अलिकति ध्यान दिएको छैन, जो राजनीतिक फोकसतिर लागिरहेको छ, पक्षपातिर छ, त्यसलाई 6 महिनाभित्रमा स्वतः खारिज गरिनेछ।
हो, तुरुन्तै कारवाही हुन्छ।
खारिजै गरिन्छ शिक्षा, जसरी धरानमा खारिज गरिन्छ नि त्यो त।
ए लाइसेन्सै खारेज हुन्छ त्यस्तो मान्छे। ए त्यस्तो कडा एक्सनमा एक्सन ओरिएन्टेड मान्छे हो त सरोज राई।
त्यो नगरी त देशै बन्दैन नि। सरोज राई मात्रै होइन, हर्क साम्पाङ पनि त्यही लेभलको हो। त्यो कारणले गर्दाखेरि पनि त्यो ठाउँमा म जाँदैछु।
काममा हो, गफमा होइन तपाईँहरू।
हो, काममा व्यवहारमा उतार्छौँ,
होइन सरोज राई त अब प्रदेश सभामा भोलि जित्दै गर्दाखेरि कानुन बनाउने कुरा होला, यो स्थानीय कुराहरू, यो समस्याको कुराहरू त स्थानीय सरकारले गर्ला कि तपाईँ समन्वय गरेर गर्नुहुन्छ, यता कानुन निर्माण गरेर सहज तरिकाले त्यसलाई
होइन कानुन पनि बनाउँछु, साथै यो विकासको लागि, जस्तै स्कुलको लागि सहयोग पुग्ने तरिका, जसरी स्कुलको लागि कारबाही गर्नको लागि त हामीले पनि त कानुन बनाउनु पर्यो नि त।
विकास गर्न सहज हुने कानुन बनाउनुहुन्छ है, सहयोग पुग्ने खालको होइन। हो हो हो
मैले आएर फ्याट्ट राजीनामा दिलाउन मिल्दैन, त्यो वातावरण बनाउने काम मेरो 6 महिनाभित्रमा राजीनामा उसको लाइसेन्सै खारिज गर्ने वातावरण कानुन बनाएर ल्याउँछौँ हामी।
हो। ए राजनीतिक रूपमा पनि त्यसो भए शिक्षकहरूले राजनीति गर्न पाउँदैन
कसरी भन्छ जिरो। जसले शिक्षा गर्ने मान्छेले राजनीति गर्छ उसले हामी नकआउट हन्छौँ। पत्रकारले पाउँदैन, हाम्रोमा त घोषणै छ नि तपाईँको, पत्रकारले दिँदैनौँ हामी, तपाईँको शिक्षकलाई दिँदैनौँ, आर्मी पुलिसलाई दिँदैनौँ, यो त हाम्रो त घोषणा पत्रमै छ नि।
भने कठोर हुनुहुन्छ त के?
हजुर हो, हामी परिपक्वहरू जस्तो ठगेर दुनियाँ लुटेर हिँडेको व्यक्ति होइनौँ।
हजुर
हामी देश बनाउने, अघि मैले भनिहालेँ देशको पत्रकार साथीहरूलाई म एउटा कुरा फेरि भन्न चाहन्छु, म देशप्रेमी हो, देशलाई माया गर्ने, अत्यधिक माया गर्ने। अब त्यो कसरी माया गर्छु त भन्दाखेरि मैले दुःख गर्दाखेरि मेरो पसिना यो माटोमा बग्दैछ, झर्दैछ हो, मैले रुँदाखेरि मेरो आँसु चाहिँ यो माटोमा झर्दैछ।
होइन, भोलि फेरि चुनावी परिणाम तलमाथि भयो, तपाईँको पक्षमा आएन भने के गर्नुहुन्छ तपाईँ?
त्यति मात्रै।
अब राजनीति छोडेर
फेरि तपाईँले कुरो
नयाँ पेसामा जाने कि धुलो मैलोमा जनताकै सेवा साथमा रहनु?
मैले मेरो सास रहिन्जेलसम्म यो राजनीतिमा रहिरहन्छु होइन। म यो देश परिवर्तन गरेरै छाड्छु र देश परिवर्तनको लागि हामी निरन्तर लागि नै रहन्छौँ।
तपाईँले के भन्छन् जनताले? क्षेत्र 2 मा तपाईँ पुग्नु भएको छ, मतदाताले भेट्नु भएको छ, गुनासो सुन्नु भएको छ, के भन्छन् उनीहरूले सरोज राईप्रति कस्तो धारणा बनाएको छन्?
अब यहाँको जनता, ललितपुर क्षेत्र नम्बर 2 का आम जनतासँग हिजो अस्तिको दिन पनि घर दैलो, म बेलुका बेलुका प्रायः साथीभाइसँग भेटघाट गरिरहेको छु। घर दैलो चाहिँ हाम्रो 5 गतेदेखि सुरु हुनेछ, व्यापक रूपमा हुन्छ।
हजुर,
तर अहिले चाहिँ हामी जुन भेटघाटको कार्यक्रममा चाहिँ आम जनताले भन्छ तपाईँलाई हामी जिताउँछौँ र जिताएर हामीलाई पानीको, शिक्षाको, बाटोको सुविधा सम्पन्न, धेरैवटा पनि माग्नु भएको छैन, शिक्षा, पानी र बाटो मात्रै गर्दै।
स्वास्थ्य पनि होला।
स्वास्थ्य त तपाईँको त्यत्तिकै सुध्रेर आइहाल्छ।
ए सुधेर राई
तपाईँको शिक्षा भएपछि उसको सिद्रा पनि स्वास्थ्य
होइन, तपाईँहरूले शिक्षामा पनि भन्नुभएको छ नि हप्तामा 6 दिन मात्रै पढाइ हुन्छ, त्यसमा पनि 3 दिन मात्रै पढाइ गर्ने, 4 दिन त श्रम गर्ने भन्नुभएको छ।
श्रम गर्ने सम्भव किन छैन?
सम्भव छ त त्यो?
छ नि। मैले अघि पनि भने कोरियाले 3 वर्ष त बन्दै गर्यो स्कुल, त्यसरी गरेर शिक्षा।
हो,
अहिले त्यहाँको भाषा हामीलाई इङ्ग्लिसभन्दा पनि नेपालीको जरुरी छ। कोरियामा इङ्ग्लिस बुझ्दैन, कोरियन भाषा बोल्छ, इङ्ग्लिस बुझ्दैन त्यहाँको कोरियनहरूले। त्यस्तै हामीलाई इङ्ग्लिसभन्दा पनि नेपालीको जरुरी छ। त्यो नेपाली र हाम्रो जुन हामीले तपाईँको श्रम गरेर यो देशलाई बचाउनुपर्छ भने बिस्तारै इङ्ग्लिस सिकाउँला। अहिले भर्खर कोरियाले इङ्ग्लिस सुरु गर्दैछ।
भनेपछि राष्ट्रभाषा नेपाली सबैलाई सिकाउने, त्यसमा चाहिँ फेरि राष्ट्रिय भाषाहरू राई, मगर, गुरुङ यो कल्चर सबै अगाडि बढाउने तपाईँहरूको सबै नीति भिजन प्रश्न छ होइन? त्यसो भए राष्ट्रभाषा राष्ट्रिय भाषा सबै संरक्षण गर्ने।
हो। अब तपाईँको मैले त देश सकिनु आँटेको एउटा सुझाव पनि दिन्छु। हिजो हाम्रो लिपि भाषा हराइसक्यो, गाडीमा हेर्नुहोस् हो, बाइकमा हेर्नुहोस्, एम्बोस नम्बर भनेर तपाईँको नेपाली भाषा हराउनु सुरु भइसक्यो हो है।
हजुर,
नेपाली भाषा त अन्त्य नै भइसक्यो।
हो,
तपाईँको जस्तै बागमती प्रदेश हुनु ठाउँ ठाउँमा एम्बोस नम्बर एबी राखिदिने, एम्बोस नम्बर भन्ने। अब यसरी देशले, अर्को देशले चाहिँ नेपाललाई सिद्ध्याउन आँटिसक्यो। अब देश बचाउनको लागि श्रम संस्कृति पार्टीमा आउनु पर्यो। हामी त्यो जति पनि एम्बोस नम्बर भनेर राख्ने नम्बर, त्यो विभिन्न नम्बर, बाइकमा नम्बर राख्ने, गाडीमा नम्बर राख्ने हटाएर हाम्रो नेपाली भाषा नै प्योर नेपाली भाषा राखेर, कह लेखाएर होइन, ककाकी राखेर हाम्रो त्यो बाइक गाडीमा हुन्छ। हामी त्यो विदेशी हस्तक्षेप गर्न दिँदैन।
भनेपछि इम्पोस्ट नम्बर पनि लागू गर्नु थियो, त्यो पनि फेरि छ होइन तपाईँहरूले।
त्यो त फेरिनु पऱ्यो नि त। तपाईँको इन्डियाले गरेको सुरु गरेको नि त, नेपालले होइन नि त। एम्बोस नम्बर त नेपालको कुनै पनि आधार होइन यो।
भनेपछि धेरै कुरा परिवर्तन गर्नु छ, त्यस कारण पनि संसदबाटै जित्नुपर्छ, त्यही हो तपाईँको आशय भन्नु त्यही हो।
त्यो हो, नेपालले त नेपालले अब इन्डियाले यो बिस्तारै आक्रमण गरेको, नेपाली लिपि हराउनुपर्छ, इन्डियाकै जस्तो राख्नुपर्छ भनेर चाहिँ सुरु गरेको हो। त्यो एम्बस नम्बर जस्तै एबिसीबाट सुरु भएको छ, त्यो चाहिँ नेपालको कल्चर होइन, त्यो नेपाली लिपि होइन। त्यो कारणले गर्दाखेरि हामी तिनीहरू पनि हटाउँछौँ भोलि।
त्यसमा पनि परिवर्तन गर्नुहुन्छ।
हो,
मान्छे जहाँ जाँदा अन्त्यमा के भन्नुहुन्छ आम मतदातालाई, आम जनतालाई, तपाईँलाई हेरिरहनु भएको दर्शकहरूलाई के भन्नुहुन्छ?
अब श्रम संस्कृति पार्टी तपाईँहरूको घर दैलोमा आइसकेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले श्रम संस्कृति पार्टीभन्दा अन्य पार्टीलाई नसोच्नुहोस्, यो देश बनाउनुपर्छ। र श्रम संस्कृति पार्टीलाई नि किन भन्नुहुन्छ भने देशलाई माया गर्नुहुन्छ, यो देशको माटोलाई तपाईँ माया गर्नुहुन्छ। श्रम संस्कृति पार्टी अन्जुलीमा रहेको चुनाव चिन्हमा मतदान गर्नुहोस्। यदि तपाईँ विदेशीले नै चलाओस् भन्ने धारणा छ भने अन्यतिर सोच्नुहोस् र देशप्रेमी जतिले यो साँच्चै अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भन्ने पनि मलाई विश्वास छ। आम युवा, आम जेनजी, आम दाजुभाइ, दिदीबहिनी, मामा, काका, भान्जा, भान्जी सबैजनालाई यो मत, तपाईँको अमूल्य मत अन्यतिर नफाल्नको लागि मैले निमन्त्रणा गरेँ।